नमस्कार दर्शकवृन्दहरू, के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ? हान्यौँ क्या हो। म यहाँ अहिले उखु चोर्न आउँदैछु। निशान भाइहरूको उखु हो। चोर्नु भने फेरि चोर्नु भनेको फेरि चोरै सम्झेला, चोरेर होइन सोधेर। बढीहरू त्यहाँ साग टिप्दै हुनुहुन्छ। अनि म यहाँ एउटा उखु चाहिँ हान्नु पर्यो है, बढी भनेको हान भन्नुहुन्छ। खोइ कुन खाने त अब? फेरि म छिप्याएर कलिलो ठाउँमा बढी छिप्याए कस्तो हुन्छ? यो उहाँ यत्रो लामो छ ढोडेपा जस्तो, यति लामो छ। यो ढेँडुले खाएको कस्तो हुन्छ हौ? उयो बढी कलिलो होला है, तर यो त कलिलो हुन्छ भने यही मुनिकै हान्नुपर्ने भयो। यो कहाँ छ त अब यसको? बहुत डह्रो डह्रो छ र। ल जाँटा भइगयो अब। ए त पुच्छर, यो पुच्छर त बाख्राले खान्छ खाँदैन हौ? बाख्रालाई लगेर दिनु तपाईँहरूको। यो मासतिर हानिदिन्छ है बढी। लु भित्तामै पुऱ्याइदिएँ। अब चाहिँ म तपाईँहरू पनि खाने हवामी? यति लामो छ त यो ढुडु उखु। एउटा यहाँ ए बेलामा फेरि ब्रिटिसे चप्पललाई केले घोच्छ? बडीको चक्कु त खुस्किगयो त, बेडै खुस्किगयो नि। ओइ बसन्तीहरू यहाँ कलमा आइज त, यता कलमा आइज, त्यहीँ बस त्यहीँ। तिमीहरूलाई म यहीँबाट दिन्छु ल। मसानहरू पो रहेछ त, के खिचिदिनु? ए के भन्नु अरे मम्मीले? ए ल यहाँ फेरि यो यता हाम्रो बारीपट्टि फ्याल्यो भने तिमीहरूको कान तान्छ नि म। तिमीहरू पनि घर लगेर खाऊ ल तिनैजनाले। ए लु तिनजनाले बोकेर लैजाऊ लु, लु बोक, तिनजनाले बोक, सबैले मारेर खानु है। त्यही दिन्छ दिदीले, जा। म पनि यहाँ छ। यही बढी तपाईँलाई पनि चक्कु। योपालिको तोरी पनि सब मरिगयो पानी परेर। यहाँ बसेर उखु खाने हो, कहाँ बस्नु यहाँ बसेर उखु खाने हो। उखु अस्ति नै खाएको त रस पसाएको थिएन, आज त मम्मी खानु रस पछा त, रस पछा त खाएर जान्न के कहाँ? आऊ ए
एउटा आँखा मात्रै खान्छु।
खानु